हरेक जातजातिको आफ्नै संस्कार संस्कृति अनुसार नेवारी समुदायको सामूहिक कर्मकाण्डी धरानमा सम्पन्न गरिएको छ। जातजाति अनुसार कर्म चलाउने प्रथा पनि फरक फरक हुन्छ। सबै जातिमध्ये नेवारी समुदायले पनि कर्म चलाउन नगरी नहुने यस्ता कर्मलाई सामूहिक रूपमा मनाउन थालेको छ। सामूहिक रूपमा यस्ता कर्मकाण्डीको काम गर्दा कम खर्च लाग्ने, रमाइलो हुने र एक अर्कामा भाइचाराको सम्बन्ध स्थापित हुने भएपछि नेवारी समुदायले नेवार समुदायकै संस्कार अनुसार सामूहिक कर्मकाण्डी संस्कार गरेका हुन्। नेवा जातिमा बालिका रजस्वला हुनु अगाडि इही गराउने चलन छ। ई भनेको नेपाल भाषामा समय हो र ही भनेको रगत हो, अर्थात् रगत देखा पर्नु अगाडि गर्नुपर्ने संस्कार नै इही संस्कार हो। इही गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी इही गर्ने बालिका बुवाले इष्ट देवतासँग विधिवत रूपमा सम्बन्ध गाँस्ने काम गरेपछि यो इही कार्य सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलहीको वर पनि उस्तै हुने विश्वास छ। यही संस्कार भएपछि बिजोर वर्षमा 12 दिनसम्म 12 राखेपछि सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग विवाह गराइन्छ। यस्ता संस्कारलाई नेवारी समुदायमाझ पुर्याउन उपत्यका बाहिर पनि सामूहिक रूपमा गर्न थालिएको हो। नेवारी जातिको कर्मकाण्डीको रूपमा रहेको इही र व्रतबन्ध 32औं संस्करणको सामूहिक इही तथा व्रतबन्ध गरिएको नेवारी सांस्कृतिक अभियन्ता मनोहर शाक्यले बताए।
हामीले उपत्यकाको त्यो खाडलबाट बाहिरिसके पछाडि जुन नेवार समुदायहरू नेपालको आज विभिन्न प्रदेश र जिल्लाहरूमा आफ्नो बसोबास गरिरहेको छ र त्यसै तौरमा यो स्वयम्भू पछाडिको दोस्रो यो उपत्यकादेखि बाहिरको हार्ती अजिमाको यो स्थलमा यसको स्थापना सँगसँगै चाहिँ आज 32औं संस्करणको सामूहिक यी कर्म बेलविवाह र व्रतबन्ध भइरहेको छ। र यो विशेषता भनेको हामी नेवारहरूले उपत्यकादेखि बाहिरिसके पछाडि हामीले हाम्रो संस्कार अनि संस्कृतिहरू लोप भइरहेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि धरानमा बसोबास गर्ने हामी नेवारहरूले 10 कर्ममध्येको प्रमुख पहिलो कर्मको रूपमा गरिने बालिकाहरूको यी कर्म र बटुकहरूको चाहिँ व्रतबन्धलाई सामूहिक रूपमा हामीले निरन्तर गरिरहेका छौँ। र यो कार्यक्रमले हामी विविधताभित्रको एकतालाई र सुन्दरतालाई चाहिँ दर्शन गराओस् भन्ने हेतु धरानमा मात्रै नभएर धरानका वरिपरि रहेका जिल्लाहरू, सुनसरी जिल्लाको वरिपरि रहेका मोरङ जिल्ला भयो, माथि तेह्रथुम जिल्ला भयो, ताप्लेजुङ जिल्ला, सङ्खुवासभा जिल्लाबाट पनि चाहिँ यो कार्यक्रममा नेवारहरूको संस्कार अनि संस्कृतिलाई चाहिँ अपनत्व गर्दै यो स्थलमा चाहिँ भने एउटा यसपटक लगभग 19 जना बालिका हामी बेलविवाह गराउँदैछौँ भने 12 जना बटुकहरूको चाहिँ हामी सामूहिक व्रतबन्ध गराउँदैछौँ।
धरानमा हारती र सिद्धि नेवा परिषदमा गरिएको 60 जना सहभागी रहेका थिए। विगतदेखि नै कर्मकाण्डी चलाउन सिद्धि नेवा परिषदले सामूहिक रूपमा यही बेल विवाह र व्रतबन्ध गराउँदै आएकाले यसपटक पनि यसको निरन्तरता दिएको सिद्धि नेवा परिषदका अध्यक्ष राजविमल श्रेष्ठले बताएका छन्।
नेवार जातिको सम्पूर्ण घर गोत्र भएका मानिसहरूले आफ्ना छोरी बेटीलाई बाल्यकालमा नै अर्थात् भनौँ रजस्वला हुनुभन्दा अगाडि नै कन्यादान दिने चलन छ र त्यसैलाई निरन्तरता दिन यो संस्थाले यो कार्यक्रमको आयोजना गरेको, जसलाई यी भनेर चाहिँ हामीहरू भन्दछौँ, अर्थात् नेपालीमा भन्दा बेल विवाह भनेर भनिन्छ।
यस्ता कर्मकाण्डी पर्व घरमा गर्दा खर्च बढी लाग्ने र बढी झन्झटिलो हुने भएकोले नेवारी समुदायबीच अपनत्व कायम राख्न पनि सामूहिक रूपमा आयोजना गरिएको अर्का सांस्कृतिक अभियन्ता सुरेन्द्रमान स्थापितले बताए।
हामीले यो चाहिँ अहिले बेल बिहा र व्रतबन्ध 30 जनाको गरेका छौँ, जो चाहिँ सामूहिक गरिरहेका छौँ, जसले प्रत्येक घरमा चाहिँ एकल गर्दाखेरि खर्च धेरै आउने र गुभाजुहरूको पनि नभ्याइ नभ्याइ है हुने भएकोले पनि यो सामूहिक गर्दाखेरि सबैको चाहिँ चिनाजान पनि बढ्ने, को कसको चाहिँ केटाकेटीहरू कसरी गरिरहेछ, को रहेछ भन्ने इष्टमित्रहरू पनि सबै चिनाजानी हुने भएकोले यो सहज चाहिँ तरिका खर्चहरूबाट पनि केही कम, धेरै कम हुने भएकोले हामीले यो चाहिँ सामूहिक बेलबिहा र व्रतबन्धको कार्यक्रमहरू विगत 8-10 वर्षदेखि नै सुरु गरिरहेका छौँ।
खास गरी काठमाडौँ उपत्यकामा मात्र नेवारी समुदायले यस्ता पर्वहरू धुमधामका साथ मनाउने गरेका छन्। तर पछिल्लो समय बसाइसराई गरी छरिएर रहेका नेवारी समुदायलाई एकै ठाउँमा ल्याउने र सामूहिक रूपमा कर्मकाण्डीको काम गर्ने कामलाई कोशी प्रदेश, त्यसमा पनि धरानमा रहेको नेवारी समुदायले गर्दै आएका छन्। यसले नेवारीहरूको संस्कृतिलाई जीवन्तता दिन सहयोग पुग्ने सांस्कृतिक अभियन्ताहरूको भनाइरहेको छ।